नमस्ते, आज मैले समोसाको रेसिपी लिएर आएकी छु। सबैभन्दा पहिला समोसा बनाउनको लागि पिठो मुछेर हामी तयार पार्छौँ। मैले यहाँ 2 कप मैदा लिएकी छु र 1/4 कप तेल लिएकी छु र सानो चम्चा ज्वानो लिएकी छु र नुन पनि सानो 1 चम्चा लिएकी छु। सबैभन्दा पहिला यसमा ज्वानोलाई क्रस गरेर पिठोमा राख्ने। र नुन पनि राखेर र तेल पनि हालेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि मात्र हामीले पानी राख्नुपर्छ। यसरी पिठोमा तेल हालेर राम्रोसँग मल्यो भने समोसा क्रिस्पी बन्छ। हामीले राम्रोसँग मल्नुपर्छ। ल हातमा हालेर पनि यसरी डल्लो बनाएमा डल्लो भएको भए यो मुस्न पुग्यो भनेर थाहा पाउनुपर्छ। अब यसमा बिस्तारै अलिअलि पानी हाल्दै मुस्नुपर्छ। समोसाको आटा चाहिँ हल्का कडा हुनुपर्छ, त्यसैले यसमा पानी हाल्दा एकदमै ध्यान दिनुपर्छ। थोरै थोरै पानी हाल्दै यसलाई मुस्नुपर्छ। यो आटालाई 10 मिनटसम्म राम्रोसँग मुस्नुपर्छ। यसरी राम्रोसँग मुछेको आटा समोसा बनाउँदा एकदमै राम्रो बन्छ। ल हेर्नुहोस् त, हामीले मुछेर पनि तयार पारिसक्यौँ। अब यसलाई चाहिँ छोपेर 20 मिनट छोपेर राख्नुपर्छ। यसलाई साइडमा राखेर अब समोसामा फिलिङ राख्नको लागि तयार पार्छौँ। समोसाको फिलिङको लागि मैले 4वटा आलु मिडियम साइजको उस्नेर लिएकी छु र हरियो केरो नभएकोले मैले पहेँलो केरो उस्नेर 2 ठुलो चम्चा लिएकी छु र यसै गरी भुटेको बदाम ठुलो 1 चम्चा, सानसानो टुक्रा गरेर काटेको काजु हाफ टेबल स्पुन लिएकी छु। यसै गरी धनियाँलाई पनि मसिनो पारेर थोरै मात्रामा लिएकी छु। 3वटा हरियो खुर्सानीलाई मैले सानसानो काटेर लिएकी छु। त्यस्तै गरी रातो खुर्सानीको पाउडर टेस्ट अनुसार लिने र जिरा भुटेको हाफ टिस्पुन र गरम मसला हाफ स्पुन, आमचुर पाउडर 1 टिस्पुन लिएकी छु र त्यसै गरी मरिचको धुलो हाफ टिस्पुन र स्वाद अनुसार नुन। यसै गरी सोफलाई पनि मैले क्रस गरेर 1 टिस्पुन लिएकी छु। यसै गरी हाफ टिस्पुन धनियाँलाई क्रस गरेर लिएकी छु। हाफ टिस्पुन जिरा, 1 टिस्पुन अदुवालाई सानसानो टुक्रा पारेर लिएकी छु। सानसानो पारेको लसुनलाई पनि लिएकी छु 1 टिस्पुन। यसै गरी 1 पिन्च हिङ लिएकी छु। अब समोसाको लागि फिलिङ तयार पार्ने। यसको लागि मैले सबैभन्दा पहिला उस्नेको आलुको बोक्रा छोडाएर यसलाई सानसानो टुक्रा गरेर यसलाई फुटाउने।
हिट अन गरेर प्यान बसाल्ने र त्यसमा 2 टेबल स्पुन तेल राख्ने। तेल तातिसकेपछि जिरा धनियाँलाई पनि राख्ने फुराउनको लागि। अब यसमा सौफलाई पनि राखिदिने, सानसानो टुक्रा गरेको अदुवा लसुनलाई पनि राखिदिने। त्यसपछि 1 पिन्च हिङलाई पनि राख्ने र हरियो खुर्सानीलाई पनि राख्ने र एकैछिन चलाइदिने। अब यसमा आलुलाई राखेर एकैछिन चलाइदिने। अब यसमा खुर्सानीको पाउडर, जिरा भुटेको पाउडर, गरम मसला, आँपको पाउडर, अमचुर पाउडर र यो क्रस गरेको सौफलाई पनि राखिदिने र मरिचको धुलोलाई पनि राख्ने। त्यसपछि टेस्ट अनुसार नुन पनि राखिदिने र यसलाई राम्रोसँग चलाइदिने। हाफ टिस्पुन बेसार पनि राखिदिने र यसलाई राम्रोसँग चलाइदिने। अब यसमा उसिनेको केरोलाई राखिदिने। अब यसमा रोस्ट गरेको बदाम, काजुलाई पनि राखेर यसलाई राम्रोसँग चलाइदिनु पर्छ। यसमा राम्रोसँग मसला मिक्स भइसकेको छ। अब हिट अफ गरेर धनियाँलाई राखेर यसलाई राम्रोसँग चलाएर निकाल्ने एउटा भाँडामा। अब समोसा बनाउनतिर लाग्छौँ। हामीले 20 मिनट भइसकेको छ रेस्ट गर्न राखेको यो समोसाको डो। ल हेर्नुहोस् त, यो अघिभन्दा हल्का नरम भइसकेको छ। अब यसलाई एकैछिन राम्रोसँग मुछ्नुपर्छ। अब यसलाई सानसानो डल्लो बनाएर राख्ने। सबै डल्लो बनिसकेपछि यसलाई छोपेर राख्ने। एउटा सानो डो लिएर अब यसलाई बेल्ने। यसमा चाहिँ पिठो राख्नु हुँदैन, पिठो नराखिकन यसलाई बेल्नुपर्छ। यो चाहिँ हल्का लामो गरिकन बेल्नुपर्छ, गोलो गरेर बेल्नु हुँदैन। हेर्नुहोस् त, यसै गरेर बेल्नुपर्छ। अब यसलाई बीचमा ठ्याक्क आधा गरिकन काट्ने। काटेर दुई पार्ट बनाएपछि एक पार्ट लिएर हामीले यसमाथि पानी हाल्ने। यतातिर हेर्नुहोस् त, यसरी पानी हालिसकेपछि यसलाई यसरी फोल्ड गर्ने।
समोसाको आकार दिने यसलाई यसरी फोल्ड गरेर यसलाई हल्का हातले यसलाई थिच्ने, प्रेस गर्दै। अब यसमा चाहिँ फिलिङ भर्ने। फिलिङ राम्रोसँग भरिसकेपछि यो ब्याक साइडमा यसरी हल्का मोड्नुपर्छ। यसरी मोडिसकेपछि चारैतिर पानी लगाएर, राम्रोसँग पानी लगाएर यसलाई बन्द गर्नुपर्छ। ल हेर्नुहोस् त, यसरी बन्द गर्दै लैजानुपर्छ। हेर्नुहोस् त, मैले बनाइसकेको छु। यसै गरी अरू समोसा पनि बनाउने छु। सबै समोसा बनाइसकेपछि मैले यहाँ हिट अन गरेर तेल तताइसकेकी छु। हिट चाहिँ लो हुनुपर्छ। हल्का मनतातो भइसकेपछि यो समोसालाई राखेर फ्राई गर्नुपर्छ। हामीले समोसा पकाउँदा ध्यान दिनुपर्ने, लो हिटमा पकाउनुपर्छ। यो बिस्तारै पकाउनुपर्छ। यसलाई बिस्तारै पकाएर यसलाई बीचबीचमा चलाउनुपर्छ। यो गोल्डन ब्राउन नभएसम्म यसलाई चलाउँदै पकाउनुपर्छ। मैले समोसा पकाएको पनि 12-15 मिनट भइसक्यो। लो हिटमा यो गोल्डन ब्राउन भइसकेको छ। यो राम्रोसँग पाकिसकेको छ। अब यो समोसालाई निकाल्ने छु। ल हेर्नुहोस् त, यो समोसा क्रिस्पी बनेको छ। यो चाहिँ कुनै पनि अचारसँग, क्याचअपसँग पनि खान सकिन्छ। ल यो हाम्रो समोसा रेडी भइसकेको छ।